हाम्रो पहिलो कुरा चलचित्र प्रोडक्टलाई हामीले समीक्षा गर्न पाउँछौँ, बोल्न पाउँछ सबैजनाले, स्वतन्त्रता छ, तर त्यसको पनि चाहिने परिधि चाहिँ पक्कै पनि छ, कानुनले परिधि बनाइदिएको छ के बोल्ने कतिसम्म बोल्ने भनेर।
यो साइबर होइन, यो चाहिँ मानहानि भनेर आफैले दोहोऱ्याइरहनु भएको छ, पटक पटक 3 पटक दोहोऱ्याउनु भयो र फेरि लास्टमा आएर एउटा फोटोको भरमा
होइन, त्यस्तै साइबर हो कि होइन भन्दाखेरि
होइन दाइ, जस्तो तपाईँले बारम्बार साइबर होइन भन्नुभएको छ, तर नेपाल पुलिसको
तपाईँले एउटा फोटोमा साइबर होइन भनेर आफैले यहीँनिर भनिरहनु भएको छ होइन।
होइन,
अफिसियल फेसबुक पेजमा उनीहरूले विद्युतीय
यो सबै बोलेको भनेको मैले प्रणेशको मम र ड्याडको लागि बोलेको। जुन दिन सोमबार हो कुरा नमिलिसकिसके पछाडि प्रणेशको मुहार रुँदाखेरि मेरो आँखाभरि आँसु थियो।
तपाईँले चाहिँ नि उसलाई उ गर्नको लागि निवेदन के उसमा चाहिँ दिनुभयो?
होइन, त्यही त
मानहानिकोमा गयो कि साइबर क्राइममा गयो मुद्दा?
साइबर क्राइममा तपाईँ केमा?
होइन, त्यो जे जेले भेट्थ्यो त्यही त्यहीमा भयो,
केही सिनियर पत्रकार, के अरे सिनियर कलाकारहरू पत्रकारहरूलाई चाहिँ मिसबिहेभ गरे हो, मैले माफी दिइसकेका मान्छेलाई फेरि मिसबिहेभ भयो उसको कम्पनीबाट, उसबाट होइन कि उसको कम्पनीबाट होइन, उसको कम्पनीको भएको चिजलाई चाहिँ फेरि तपाईँले उसलाई गिल्टी फिल गरिसक्यो भनिसक्नु भएको छ होइन।
कम्पनीमा उसबाट होइन हो,
त्यही हुँदाहुँदै पनि फेरि किन बसिरहेछ? र अर्को अनुसन्धानमा बसेर उनीहरू ऊ के अरे के भन्छ हिरासतमा भइरहेको मान्छेको उसमा चाहिँ तपाईँ एगेन्स्टमा आएर फेरि किन यहाँ प्रेस मिट गरिरहनु?
होइन
भने जस्तो कानुनमा पनि यो पनि हुन्छ होला नि त, तपाईँले प्रणेशको मुद्दा मैले फिर्ता दिएँ, उसले गिल्टी फिल गरिसक्यो, बरु म मेम नेपाललाई मुद्दा हाल्छु भन्यो भने त प्रणेशलाई रिहा गरेर मेम नेपालको मेयरलाई समात्न सकिन्छ नि।
होइन,
मेमको मान्छेहरू चाहिँ सुसाइड गर्छ सम्म भनिसकेको छ होइन। यदि त्यो केससम्म त्यहाँ पुग्यो भने चाहिँ तपाईँ गिल्ट हुने कि नहुने? लागि पर्ने चाहिँ तपाईँ त्यहाँ गएर हनुमान ढोका अथवा टेकुमा गएर तपाईँले मुद्दा फिर्ता लिएर उसलाई निकालिदिँदाखेरि त अझै बेटर हुन्थ्यो होला नि त।
त्यही त गर्नु लागिरहेको छु, त्यही त भन्दैछु नि।
तपाईँ यहाँ किन यत्रो प्रेसको अगाडि बस्नु भएको छ?
होइन, तपाईँले कुरा कस्तो, तपाईँहरू मलाई नै पेलिराख्नु भएको छ क्या, म तपाईँहरूलाई सम्झाउनु खोजिरहेको छु यत्रो
होइन, हामीले कतै पेलाएको छैनौँ।
उहाँलाई।
जुन हामीले केस दर्ता गरेको थियौँ त्यो चलचित्रको समीक्षा गर्यो भनेर हुँदै होइन। मेन कुरो यहाँनिर गरिएको कुरा भनेको गाली बेजेत, मानहानि, चरित्र हत्या, रङ्गभेद अनि अपशब्द। म यो कुरा क्लियर गर्न चाहन्छु। हुन त यो हाम्रो पहिलो कुरा चलचित्र प्रोडक्टलाई हामीले समीक्षा गर्न पाउँछौँ, बोल्न पाउँछ सबैजनाले, स्वतन्त्रता छ, तर त्यसको पनि चाहिने परिधि चाहिँ पक्कै पनि छ, कानुनले परिधि बनाइदिएको छ के बोल्ने कतिसम्म बोल्ने भनेर। अब यसमा चाहिँ गाली बेइज्जत त तपाईँहरूले आफूले देखिहाल्नुभयो। रङ्गभेदका कुराहरू जुन तरिकाले नाजिर हुसेन कालो वर्णको छ, हाम्रो अत्यन्तै चर्चित गायक बाल गायक अशोक दर्जी, देशको बाल गायक चर्चित गायक सबैले चिनेको, एउटा वर्षौँ लगाएर जुन आफ्नो आइडेन्टिटी बनाएको हुन्छ कलाकारले आइडेन्टिटी, अनि त्यो चाहिँ अर्को मान्छेसँग लगेर जाँच दिने। हाम्रो चाहिँ नि कलाकार हुनुहुन्छ सरिता राज उपाध्याय, उहाँलाई चाहिँ नि सरिता राज भण्डारी, उहाँलाई चाहिँ नि मिस नेपाल निकिता चन्दकसँग लगेर चाहिँ जोडिदिने, कति दुःख लाग्छ होला उहाँहरूमा, कति बितेको छ भन्ने कुरो त्यो हामीले मात्रै महसुस गरेका छौँ। पटक पटक फोनमा चाहिँ यत्रो वर्ष इन्डस्ट्रीमा काम गर्यो, यसरी हामीलाई उडाइदिँदाखेरि चाहिँ साह्रै नराम्रो खालको महसुस भयो भनेर पटक पटक मलाई भन्नुभएको छ। अब अपशब्दको कुरा गर्दाखेरि हाम्रो समाजले सिक्ने त्यही नै हो त। भोलिको दिनमा हाम्रा छोराछोरीले भतिजीले चाहिँ नि सिक्ने यही नै हो। भोलि सोसियल मिडियामा यस्तो खालको चिजहरू आउँदाखेरि र यसलाई हामीले छाडा रूपमा छोड्दाखेरि त्यो बच्चाहरूले के सिक्छ? यो मलाई लाग्छ हाम्रो प्रत्येक नागरिकको जिम्मेवारी हो, जसले सोसियल मिडियामा त्यसरी अर्कालाई होच्याउने काम गर्छ, अपशब्द बोल्छ, जे पाए त्यही बोल्छ, त्यसलाई कारवाहीको दायरामा ल्याउने हामी प्रत्येक नागरिकको चाहिँ जिम्मेवारी हो जस्तो लाग्छ मलाई। र जुन तरिकाले त्यहाँनिर एउटा आफ्नो कर्म गरेर खानेलाई जसरी होचाइएको छ, जस्तै खलासी, ड्राइभर, के उहाँहरूको चाहिँ अस्तित्व छैन होला, यो एकदमै सरासर मानहानि हो। सरासर यो श्रम गरेर जसले चाहिँ आफ्नो पेट गुजारा गरिरहनु भएको छ उहाँहरूको लाई पनि हामीले इज्जत गर्नुपर्छ भन्ने सिक्नुपर्छ जस्तो लाग्छ मलाई। मेन हाम्रो मुद्दा यही नै थियो र हाम्रो मुद्दाकोमा जुन प्रणेश भाइ पक्राउ पर्नुभयो, अहिले हिरासतमा हुनुहुन्छ, उहाँलाई चाहिँ नि लगेर टर्चर दिने, उहाँको जिन्दगी नै बर्बाद पार्ने त्यो हाम्रो कदापि नियत थिएन। मैले पटक पटक मिडियामा भन्दै आएको हो, तर यो कुराहरू मिडियामा आएन। मिडियामा खालि एउटा चलचित्रको रिभ्यू गरेको आधारमा पक्राउ गर्यो भन्ने मात्रै आइरहेछ क्या, तर रियालिटीमा त्यो त होइन। त्यो चाहिँ नि देशका ठुल्ठुला मान्छेहरूलाई पनि त्यसरी ब्रिफिङ गरिएको छ, जनमानसमा पनि त्यसरी नै हुइम फैलाइएको छ। अनि जनमानसले त उहाँहरूलाई त ठिकै त हो, भन्ने एउटा चाहिँ नि रिभ्यू गरेको आधारमा त पक्रिने त कसैलाई पनि अधिकार त छैन, उहाँले भनेको कुरा ठिक हो। तर भित्रको गुदी भनेको हामीले चाहिँ नि के को आधारमा के को लागि हामीले पक्राउ गरेको अथवा के को लागि हामीले सजायको माग गऱ्यौँ भन्दाखेरि यो कुराहरू मैले तपाईँहरूलाई क्लियर गरेँ। खालि चाहिँ नि मानहानि, गाली बेजेत, यो रङ्गभेद र अपशब्द बोलेको कारणले गर्दाखेरि भोलि यस्ता चिजहरू नआओस् र समाज चाहिँ नि नराम्रो बाटोतिर नजाओस् भन्ने हिसाबले हामीले गरेको। अब यताको हाम्रो अर्को कहानी सुनाउन चाहन्छु, भित्री कुराहरू कतिलाई धेरै थाहा छैन। मान्छेले यहाँ के भनिरहेछ भने प्रणेश गौतमलाई चाहिँ रिहा गर। अब मलाई कतिजनाले के भनिरहेछ भने यो कस्तो यो ऊ नभएको, त्यो के अरे मानवीय ऊ नभएको मान्छे भनेर भनिरहेछ। वास्तवमा भन्ने हो भने प्रणेश शुक्रबार हिरासतमा गएको हो, सोमबार म निकाल्नको लागि गएको थिएँ प्रणेशलाई बिहान। प्रणेशको ड्याडीसँग मैले प्रमिस गरेको थिएँ म एनी how सोमबार म प्रणेशलाई निकाल्छु, किनकि प्रणेशले गल्ती स्वीकारिसकेको थियो। उसले म आइन्दादेखि यस्तो गर्दिनँ, म अबदेखि मैले गल्ती गरेकै हो, मैले नेपाली चलचित्रको बारेमा त्यति धेरै बुझेको रहेन रहेछु, अब मैले बुझेँ दाइ, म सुध्रिने मलाई मौका दिनुहोस् भनिसकिसके पछाडि ल ठिक छ, म मन्डे एनी how तिमीलाई म निकाल्छु, यो चाहिँ तिमीले सजाय अलिकति भए पनि लेसन सिक, यो तिम्रो लागि ग्रेट अपर्च्युनिटी हो, यस्तो अपर्च्युनिटी आउँदैन, भोलिको दिनमा तिमीले यो गल्ती गर्दैनौ र तिम्रा भावी सन्ततिलाई तिमीले यस्तो कुराहरू कहिले पनि सिकाउँदैनौ भनेर मैले सम्झाएर, मैले बुझाएर उसलाई मैले पठाएको हिरासतमा। र उसको ड्याडी मम्मीसँग पनि मेरो पटक पटक कुरा हुँदाखेरि कन्भिन्स भएर मैले प्रणेशको ड्याडलाई म सोमबार वचन दिएँ, म जसरी भए पनि निकाल्छु भनेर। म जब बिहान गएँ, तर बिहान जाँदाखेरि त्यहाँनिर जुन प्रणेशलाई जसरी बोल्न लगाइएको थियो, प्रणेश प्रस्तोता हो त्यो प्रोग्रामको, तर त्यहाँका पदाधिकारीहरू जुन मेम नेपालका अरू अन्य साथीहरू आउनु भएको थियो, उहाँहरूले अलिकति ठुलो कुरा गर्नुभयो। किनभने हाम्रो चलचित्र क्षेत्रबाट चाहिँ दिग्गज व्यक्तित्व जो 25-30 वर्षदेखि लागि परेका व्यक्तित्वहरू हुनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म लागि परेको, र उहाँहरूको छेउमा अलिकति उहाँहरूले अपमानित फिल गर्नुभयो। कारण के हो भनेदेखि हामी मिल्ने कुरा गरिरहेको छौँ, उहाँहरू अझै त्यही अडिगमा हुन्छ, बोल्न पाउनुपर्छ, मान्छेले पछाडिबाट उचालिरहेछ होइन, बोल्न पाउनुपर्छ, यो फ्रिडम हो, फ्रिडम अफ स्पिच, जसले पनि बोल्न पाउँछ यो भन्ने भइसकिसके पछाडि अलिकति त्यहाँ कुरो बिग्रेर फेरि पछि के अरे प्रणेश चाहिँ थपमा चाहिँ आदेश अनुसार चाहिँ फेरि कस्टडीमा जानु पर्यो। इभेन्चुअली त्यो दिनको घटना इभेन्चुअली कुरो सबै मिलिसकेको थियो, म यो कुरो स्पष्ट पार्न चाहन्छु। तर के भइदियो भने त्यहाँ चलचित्र क्षेत्रका दिग्गजहरूको अलिकति मन दुखाइएको थियो, उहाँहरू त्यो कुरामा एग्री हुनुहुन्न थियो। किनभने हामी नै जब सानो भएर मिल्ने जाँदैछौँ, एउटा चलचित्र क्षेत्रमा झगडा नगरौँ, मिलेर बसौँ भन्ने हेतुले गइरहेछ र उहाँहरू चाहिँ त्यो कुरा गर्नुहुन्छ भनेदेखिलाई अलिकति सिनियरहरूको मन दुख्नु पनि स्वाभाविकै हो। त्यहाँनिर सिनियर जर्नलिस्ट थिए, सिनियर के अरे कलाकार र हाम्रा दिग्गज व्यक्तित्वहरू, दिग्गज मेकरहरू हुनुहुन्थ्यो। अलिकति उहाँहरूको मन दुखिसके पछाडि ल ठिकै छ, एक दुई दिन होल्ड गरौँ भनेर। अब अहिलेको सिचुएसन भनेको कसरी हुन्छ, प्रणेशले आफ्नो गल्ती स्वीकारिसकेका छ, प्रणेशलाई कस्टडीबाट निकाल्ने यो अभियानमा म लागिरहेको छु र यो कुरा प्रणेशको ड्याडीलाई पनि थाहा छ, मम्मीलाई पनि थाहा छ। म हिजो पनि गएको थिएँ, प्रणेशलाई मैले पटक पटक भन्ने खाना खानु चाहिँ जसरी भए पनि खानु बाबु, छोरा मान्छे हो, हिम्मत हार्नुहुन्न, यसलाई चाहिँ नि लेसनको रूपमा लिनु भनेर मैले सम्झाइरहेको छु। प्रणेशको ड्याडले मलाई छोरा म तपाईँको जिम्मा लगाउँछु, छोराको इच्छा एक्टिङ गर्ने हो, अब यदि उसले चाहिँ एक्टिङ गर्न चाह्यो भनेदेखिलाई तपाईँको जिम्मा दिन्छु है भनिसकेपछि मैले ल प्रणेश सुध्रियो भनेदेखिलाई मान्छेबाट गल्ती हुन्छ, म उसलाई चलचित्रमा खेलाउँछु, यतिसम्म भनेको। तर जुन यो बाहिर बमन्डर मचिरहेको छ, म यो देखेर अचम्म लागिरहेछ क्या। एउटा चाहिँ सामान्य मानिसलाई चाहिँ नि राजनीति क्षेत्रमा राजनीतिकरण गराएर चाहिँ एउटा ठुलो इस्यु बनाएर चाहिँ आज यत्रो चाहिँ नि हल्लाउनु जरुरी थिएन क्या, आफ्नो स्वार्थको लागि भएको केही पनि होइन। एउटा गलत बाटोमा हिँड्दै गरेको मान्छेलाई एउटा सुधार्ने, एउटा गार्जनको हिसाबले सुधार्ने हरेक नागरिकको एउटा कर्तव्य हो। तर यसलाई चाहिँ नि अलिकति ठुलो इस्यु बनाएर विभिन्न किसिमको चाहिँ नि खेदो गरेर चाहिँ नराम्रो बनाउनु चाहिँ यो कहाँसम्मको जायज कुरा हो? फेरि समीक्षाको कुरै होइन, मैले पटक पटक भनिरहेको छु, समीक्षा गरेर उसलाई चाहिँ नि हामीले निवेदन दिएर थुनामा लगेकै होइन, सजाय दिन खोजेकै होइन। त्यहाँनिर रङ्गभेदका कुराहरू थिए, धेरै कुराहरू थिए, अघि पनि मैले व्यक्त गरिसकेँ। यो कुरा कारणले गर्दाखेरि एउटा उसलाई लेसन हुन्छ भन्ने एउटा गार्जनको हिसाबले लगेको। कसैले प्रणेशको बुवालाई गएर सोधेको छ, प्रणेशको आमालाई गएर सोधेको छ, प्रणेशलाई सोधेको छ के भइरहेछ भनेर। अनि बाहिर चाहिँ हावा हावामा हल्ला फिजाउने नाना थरीका चाहिँ नि अब न्युजलाई चाहिँ गलत न्युज प्रवाह गरेर जनमानसमा चाहिँ नि अब आतङ्क फैलाउने यो त अलिकति राम्रो भएन, यसको चाहिँ म घोर भर्त्सना गर्छु। किनकि जो जसले कमेन्ट गर्नु भएको छ उहाँहरूले मेरो विचारमा लाग्छ उहाँहरूले त जे सुन्नुभयो ठिकै कमेन्ट गर्नुभयो, किनकि गलत मेसेज गएको छ त उहाँहरूले गलतै बुझ्नुभयो नि त, होइन? उहाँहरूसँग मेरो केही पनि दुखेको छैन, मलाई गाली गर्ने यतिकै छन्, उहाँहरूसँग मेरो दुखेसो छैन। यो सबै बोलेको भनेको मैले प्रणेशको मम र ड्याडको लागि बोलेको। जुन दिन सोमबार कुरा नमिलिसकिसके पछाडि प्रणेशको मुहार रुँदाखेरि मेरो आँखाभरि आँसु थियो। जो पत्रकार साथीहरू आउनु भएको थियो उहाँले देख्नु पनि भएको थियो होला मलाई मेरो आँखामा आँसु। जो चाहिँ साथीहरू थियो उहाँहरूले देख्नु भएको थियो मेरो अनुहार। म खुसी थिइनँ, कसैको छोराछोरीले लगेर थुनेर सजाय दिएर म खुसी हुने, म पनि एउटा ममा पनि त्यति मानवता छ। तर गलत समाचारले गर्दाखेरि मान्छेहरूमा चाहिँ नि गलत चाहिँ नि के अरे दृष्टिकोण पैदा गराएर चाहिँ नि मान्छेलाई चाहिँ नि अझ झन् फेरि नराम्रो चाहिँ नि होच्याउने काम भइरहेछ वास्तवमा भन्ने हो भनेदेखिलाई यो एकदमै दुःखको कुरो। मेरो फेरि पनि विनम्र आग्रह, यस्तो काम नहोस्। भोलि चाहिँ नि यस्तरी चाहिँ नि मान्छेहरूलाई उचाल्दाखेरि रङ डाइरेक्सन दिँदाखेरि अर्को दुर्घटना पनि हुनसक्छ।
प्रनिसले व्यक्तिगत रूपमा त माफी माग्यो, तर ब्याक टु ब्याक जसरी फेरि एकदम डिफेन्समा जाने गरेर मेमे नेपालको जुन मिम नेपालको आइरहेछ, अहिले अरूहरूको पनि आइरहेछ, अब त्यसलाई कसरी लिने,
त्यो एट्याक भइरहेछ, मैले हेरिरहेको छु होइन। त्यो चाहिँ नि उचाल्नेले उचालिरहेछ, यो कुरा सबैले बुझ्न जरुरी छ, मेम नेपालले पनि बुझ्न जरुरी छ होइन। पक्कै पनि दुश्मनसँग लडाइँ लड्दाखेरि त दुश्मन कमजोर छ भनेर त कहिले पनि सोच्नुहुन्न, तर यो लडाइँ लड्ने बेला होइन जस्तो लाग्छ मलाई। मैले भित्री कुरा भने त्यो मेम नेपाललाई पनि थाहा छैन, जुन प्रणेशसँगको मेरो संवाद होइन, जुन प्रणेशको प्यारेन्ट्ससँगको मेरो संवाद, जुन सोमबारको जुन हाम्रो इन्टेन्सन थियो प्रणेशलाई चाहिँ बिहानै गएर निकाल्ने भनेर म एक बिहानै गएँ म, यो कुराहरू चाहिँ मेम नेपाललाई चाहिँ थाहा छैन, तर बाहिरको मान्छेहरूले उचालिरहेछ। त्यो एउटा एक किसिमको चाहिँ नि ग्रुपहरू छन् जसले चाहिँ नि म्यासेजहरू पनि कपी पेस्ट, कमेन्टहरू पनि कपी पेस्ट गर्दै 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 एउटा चरित्र हत्या गर्ने अझ काम भइरहेछ। यो चाहिँ नि चिजले कसैलाई पनि फाइदा पुग्दैन।
केस कसरी लिने?
नम्बर वान, केस अब कसरी अगाडि बढ्छ भनेदेखिलाई प्रणेशको प्यारेन्ट्ससँग अब यो लगत्तै मेरो मिटिङ पनि छ, अब कसरी चाहिँ प्रणेशलाई निकाल्ने, प्रणेश चाँडोभन्दा चाँडो निक्लिन्छ, त्यो निकाल्ने काम मैले नै गर्ने हो। मैले अघि पनि भने म त सोमबारै निकाल्न गएको मान्छे हो होइन, तर त्यहाँनिर एउटा एक किसिमको हाम्रो चलचित्र क्षेत्रको मान्छेहरू अलिकति अपहेलना अपमानित फिल गरेको कारणले गर्दाखेरि त्यतिखेर मिलेन त्यो कुरा, नत्र भने म चाहिँ नि खुसी चाहिँ नि थिइनँ, पक्कै पनि थिइनँ कि मतलब कसैको छोरालाई चाहिँ फेरि म्याथ थप गरेर चाहिँ कस्टडीमा हाल्न मलाई त्यो चाहिँ रहर थिएन क्या।
भनेपछि तपाईँले जस्तै त्यो हुँदाखेरि पनि कस्तो हुन्छ भने साइबर क्राइममा दिनुहोस् भन्छ क्या उनीहरूले।
मेरो अनि यस्तो कस्तो भने मैले त्यो बेलामा सुन्नु न, मैले प्रहरीकोमा जाँदाखेरि मैले जुन तरिकाले हामीले निवेदन दियौँ नि, निवेदन दिँदाखेरि मैले त्यति बेला पनि भनेको छु, मेरो इन्टेन्सन भनेको त्यति बेला पनि त्यो निवेदन दिँदा मेरो इन्टेन्सन भनेको लेसन मात्रै सिकाउने, मात्रै लेसन मात्रै सिकाउने, एउटा चाहिँ लेसन सिकेर भोलि त्यो मान्छे सुध्रिनुपर्छ भन्ने, यो मान्छेलाई लगेर ठोक्नै पर्छ हान्नै पर्छ त्यो कदापि पनि होइन।
तपाईँले निवेदन चाहिँ साइबर क्राइममा दिनु भएको छ कि छैन?
अनि जुन कुरा यहाँ एउटा मलाई ब्लेम लगाइएको छ पावरको दुरुपयोग गर भनेर, म जब एउटा साधारण मान्छेको त्यस्तो पावर कहाँ पुग्छ र होइन? पावर त अब यहाँ को कसो के के रहेछ भन्ने कुरा त अहिले देखिँदैछ। मैले त त्यो पावरै युजै गरेको छैन, म पावरको युज गर्ने, पावरलाई चाहिँ मिसयुज गर्ने मान्छे नै होइन क्या। अनि त्यो कुराले चाहिँ अलिकति दुखेसो चाहिँ मलाई दुःख लाग्यो।
निवेदन चाहिँ तपाईँहरूले साइबर क्राइममा दिनु भएको छ कि छैन? एक्ज्याक्टली तपाईँले त्यहाँ पुलिस उसमा
होइन होइन, त्यो त्यहाँनिर हामीले निवेदन दिँदाखेरि मैले अघि भने नि कानुनी रूपले कस्तो भने कानुनी भाषा हामीलाई थाहा हुँदैन क्या, हामी साधारण मान्छे हो, न मुद्दा मामिला गरेको मान्छे, न कहिले हनुमान ढोका गएको मान्छे, सबै कुरो हामीलाई कहाँ थाहा हुन्छ त। अब त्यहाँनिर दफा यसको यति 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 भनेर ल्याएको छ, त्यो भनेको कहाँ हामी बुझ्दै बुझ्दैन
तपाईँले आफैले साइबर क्राइममा हाल्नुभयो कि मानहानीमा हाल्नुभयो?
होइन। मैले के भनेको थिएँ भनेदेखिलाई यो व्यक्तिले होइन होइन
होइन, भनेदेखिलाई भन्दा पनि ठ्याक्कै एक्ज्याक्टली पार्टमा चाहिँ
त्यो ल
निवेदन चाहिँ केमा थियो?
निवेदन केमा थियो?
अनुसार नै कानुनै अनुसार चाहिँ तपाईँले हाल्नुभयो
होइन होइन यहाँ सुन्नु न, यो सरकारको साह्रो सरकारको विषय पनि होइन, आवश्यकता अनुसार त्यो व्यक्तिलाई अथवा प्रणेशलाई जुन तरिकाले चाहिँ उसलाई सुधार्न सकिन्छ जुन कानुनले, त्यही कानुन अनुसार हामी गएको हो। मैले
उहाँले हेर्नुभयो होइन, उहाँहरूले चाहिँ साइबर क्राइममा गएर डाइरेक्ट भयो होइन।
होइन, तपाईँहरूको विचारमा चाहिँ केमा जानु पर्थ्यो जस्तो लाग्छ?
होइन त हाम्रो चाहिँ कन्सर्ट के हो भने तपाईँले चाहिँ नि उसलाई उ गर्नको लागि निवेदन के उसमा चाहिँ दिनुभयो?
होइन त्यही त,
मानहानिकोमा गयो कि साइबर क्राइममा गयो मुद्दा?
साइबर क्राइममा मात्रै केमा
होइन त्यो जे जेले भेट्थ्यो त्यही त्यहीमा गयो। त्यो तपाईँहरू मेरो विचारमा त्यो चाहिँ टेकुमा छ, हनुमान ढोकामा गएर जानुभयो भनेदेखिलाई त्यहाँनिर तपाईँहरूले पढ्न पाउनु।
तपाईँको अहिलेको प्रेस मिट के को लागि ठ्याक्कै?
अहिले प्रेस मिट के हो भनेदेखिलाई जुन तरिकाले गलत तरिकाले हुइम फैलाइएको छ होइन, रिभ्यू गरेको आधारमा चाहिँ पुलिसले पक्राउ गर्यो भन्ने छ, त्यो
पुलिसमाथि जस्तो तपाईँले अहिले पावरवाला भनेपछि जुन स्ट्याटसहरू आयो, आयो, त्यसमा चाहिँ के छ भन्दाखेरि पुलिसले थुन्यो
अब यतै बस्नुपर्ने, बाहिर जाने पनि ठाउँ छैन।
हो,
हो, अभिव्यक्ति स्वतन्त्रताको नाममा चाहिँ पुलिसले थुन्यो भनेर पुलिसमाथि आएको त्यो प्रहार हो।
त्यो चाहिँ त्यो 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 चाहिँ त्यो त्यही त
त्यसमा तपाईँले अहिले स्पष्टीकरण दिनु, तपाईँले हामी छोडिदिइसक्छौँ भनिसक्नु भएको छ, हामी छोडिदिन्छौँ भनिसक्नु भएको छ होइन।
हो, हो,
त्यो अब तपाईँ आफैले अघि भनिसक्नुभयो, केही सिनियर पत्रकार के अरे सिनियर कलाकारहरू पत्रकारहरूलाई चाहिँ मिसबिहेभ गरे हो, मैले माफी दिइसकेका मान्छेलाई त्यसले मिसबिहेभ भयो उसको कम्पनीबाट, उसबाट होइन कि उसको कम्पनीबाट होइन, उसको कम्पनीको भएको चिजलाई चाहिँ फेरि तपाईँले उसलाई गिल्टी फिल गरिसक्यो भनिसक्नु भएको छ होइन।
कम्पनीबाट उसबाट होइन। हो,
त्यही हुँदाहुँदै पनि फेरि किन बसिरहेछ? र अर्को अनुसन्धानमा बसेर उनीहरू ऊ के अरे के भन्छ हिरासतमा भइरहेको मान्छेको उसमा चाहिँ तपाईँ एगेन्स्टमा आएर फेरि किन यहाँ प्रेस मिट गरिरहनु भएको छ?
मैले त्यही त भन्दैछु, एगेन्स्टमा मैले सुरुमै भने यो लडाइँ झगडा गर्नका लागि होइन।
त्यो तपाईँको मेम नेपालसँगको लडाइँ झगडा हो यो।
मैले होइन होइन, यो मैले के भन्नु खोजेको भने क्लियर गर्न खोजेको हो। मैले क्लियर तपाईँले बुझ्नुभयो कि भएन? होइन, मैले क्लियर के गर्न खोजेको भनेदेखिलाई यो यसरी बाहिर फैलाइएको छ, रियालिटी यो हो, अनि बिहाइन्ड the scene के के भइरहेछ भनेर मैले बुझाउनको लागि हो।
ठ्याक्कै मिलनले जवाफ पाएन। तपाईँको मेम नेपालसँग अहिलेको टकराव हो कि प्रणेशको हो मेमसँग? किनभने प्रणेश त त्यहाँको एउटा मात्र
मेरो होइन, मैले अघि पनि भनिसकेँ, मैले अघि सुरुमै भनिसकेँ, यो लडाइँ झगडा गरेर यो केसलाई चाहिँ नि लम्बाएर फाइदा कसैलाई पनि छैन। मैले अघि भनिसकेँ, क्लियरली मैले भनिसकेँ भने त्यहीँबाट चाहिँ मेरो क्लियर भइसक्यो कि यो लडाइँ भनेको कसैसँग पनि होइन।
अनि तपाईँले क्लियर गर्यो
तर मेरो खालि के हो भने कसैले कसैलाई उचाल्दाखेरि नउचाल्ने
त्यो त मेम नेपाललाई उचाल्ने भन्दै हुनुहुन्छ नि तपाईँ, प्रणेशलाई होइन नि त। प्रणेशले त गिल्टी फिल गरिसक्यो भनेपछि तपाईँले मेम नेपालको आधिकारिक मान्छेलाई कि थुन्न सक्नु पर्यो, किनभने मेम नेपालबाट आइरहेको छ कुराहरू
होइन। प्रणेशको बारेमा त मैले बोलेँ
उनीहरू त पछि हटेको छैन अहिलेसम्म,
सबै, प्रणेशबाट आएकै छैन।
को चाहिँ होइन,
ब्याक टु ब्याक स्ट्याटस आइरहेको छ मेम नेपाल।
मेम नेपाल,
मेम नेपाल त्यो त अब हामीले पनि त्यो त हेरी
उसलाई समातेर पनि छोड्यो तर उसलाई चाहिँ राख्यो भन्ने कुरा छ।
मेम नेपालको मेन जो
हो, त्यही त अब यस्तो कानुनको कुरा हो, हामीले जबरजस्ती थुन्नु कि थुन्नु भनेर भन्न मिल्दैन होइन।
भने जस्तो कानुनमा पनि त यो पनि हुन्छ होला नि त, तपाईँले प्रणेशको मुद्दा मैले फिर्ता दिएँ, उसले गिल्टी फिल गरिसक्यो, बरु म मेम नेपाललाई मुद्दा हाल्छु भन्यो भने त प्रणेशलाई रिहा गरेर मेम नेपालको मेनलाई समात्न सकिन्छ नि।
होइन, प्रणेशको रिहाको लागि त्यो अर्को मैले सोचेको छैन। प्रणेशको रिहाको लागि त म आफै लागिरहेको छु भनिरहेको छु, ड्याडी मम्मीसँग कुरा भइरहेछ, उसलाई भेट्नु
उसले आफूले अघि भर्खर त्यहाँ भएको एउटा प्रेस मिट के अरे र्यालीमा चाहिँ के भनिरहेको थियो भन्दाखेरि मेमको मान्छेहरू चाहिँ सुसाइड गर्छ सम्म भनिसकेको छ होइन। यदि त्यो केससम्म त्यहाँ पुग्यो भने चाहिँ तपाईँ गिल्टी हुने कि नहुने?
होइन। त्यो त यसो सुन्नुहोस्, त्यो त्यही भएर चाहिँ के हो भनेदेखिलाई मैले यो चाहिँ नि कुरा हुन नदिनका लागि यो लागि परेको कारणै म त्यही हो,
तपाईँले हो त्यो लागि पर्न चाहिँ तपाईँ त्यहाँ गएर हनुमान ढोका अथवा टेकुमा गएर तपाईँले मुद्दा फिर्ता लिएर उसलाई निकालिदिँदाखेरि त अझै बेटर हुन्थ्यो होला नि त।
त्यही त गर्नु लागिरहेको छु, त्यही त भन्दैछु नि।
तपाईँ यहाँ किन यत्रो प्रेसको अगाडि बस्नु भएको छ?
होइन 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 होइन, न तपाईँले कुरा कस्तो तपाईँहरू मलाई नै पेलिराख्नु भएको छ क्या, म तपाईँहरूलाई सम्झाउनु खोजिरहेको छु यत्रो
होइन, हामीले कतै पेलाएको छैनौँ।
उहाँलाई सम्झिनु
मैले
एकछिन भाइहरूले के गर्नुभयो भन्दा जुन उदण्डताका साथ जुन हिसाबमा जुन ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो त्यो चाहिँ कसैलाई पनि सह्य थिएन। अनि हामी कुरा गर्दा गर्दैको हिसाबमा नमिल्ने अवस्था आइसके पछाडिको सोमबारको कुरो नमिलेको एक यो कुरा। अनि अर्को आज यो गर्नुको कारण देशका नाम चलेका नेता, देशका नाम चलेका पत्रकार, देशका नाम चलेका पत्रिकाहरू अथवा विभिन्न मिडियाबाट विभिन्न ठाउँबाट कसरी समाचार आयो, कसरी उहाँहरूको अभिव्यक्ति आयो भन्दा जसरी मेम नेपालले डिस्क्राइब गर्यो, जसरी उहाँहरूको वान साइडेड कुरा आयो, उहाँहरूकै मात्र भर्सन आयो। अनि गाली गलोजका रूपमा कुरा र यता यता प्रतिद्वन्द्वीको रूपमा वीर विक्रम 2 र मिलन च्याम्सलाई कसरी बनाइयो भन्दाखेरि ए रिभ्यू गर्न पनि नपाइने एक। अनि एडिटेड भिडियो उहाँहरूलाई हेराइसके पछाडि यति रमाइलो भिडियो छ, यति रोमाञ्चक भिडियो छ, यस्तो भिडियोले के फरक पार्छ र, एक यो प्रस्तुति शैली यो यस्तो छ भन्ने कुरा आयो। आज हामीले यो सबै भिडियो किन देखाएको भन्दा यसरी छाडा बोल्न पाइन्छ, यसरी जथाभावी बोल्न पाइन्छ, यसरी रङ्गभेद गर्न पाइन्छ, यसरी छुट्याउन पाइन्छ भन्ने हिसाबमा यथार्थ भिडियो के हो हामीले त्यो भिडियो यहाँलाई देखाएको एक। अब यसमा झगडा गर्ने, झगडालाई लम्ब्याउने, बढाउने भन्ने कुरो नै केही होइन। मिलनजी बारम्बार भेट्न गइरहनु भएको छ, त्यति मिम नेपालका भाइहरू पनि प्रणेशलाई भेट्न गएको छैन। एक यो प्रणेशकै मम्मी ड्याडीले भन्नुभएको छ, भेट्न उहाँ बारम्बार गइरहनु भएको छ, खाना खाएको छैन त्यो सोधिरहनु भएको छ, आमा बुवासँग उहाँ नजिक हुनुहुन्छ। दा प्रणेश र मिलनजी बिचको कुरामा चाहिँ बढी जुदाउन खोजिया छ। कस्टडीमा बसेको छ प्रणेश, उसको दुःख कसैले बुझेको छैन। यता अप्ठ्यारो मारमा फिल्म आफ्नो हिसाबमा अप्ठ्यारोमा पर्ने, अरू काम छोडेर यही केसमा लागेर उहाँलाई भएको टर्चर कसैले विचार गरेको छैन। यहाँ चाहिँ बाहिरबाट कुरा उठायो, ताली बजायो, एउटा स्टेटमेन्ट लेखिदियो अथवा एउटा कुरा केही भनिदियो, त्यो कुरा बढी भएको कारणले गर्दा यथार्थ चाहिँ यो है, हामी चाहिँ दुई यस्तो छौँ, तर बाहिरबाट चाहिँ यस्ता खालका समाचारहरू, यस्ता खालका कुराहरू आइरहेछन्, यो कुराले चाहिँ बाहिर यो रूप लिएको छ, यो होइन भनेर क्लियर गर्नका लागि चाहिँ यो आजको प्रेस मिट हो।
कहिले रिहा हुने त अब तपाईँले कहिले मुद्दा फिर्ता लिने अथवा?
होइन।
यो चोटिको केस भनेको चाहिँ अलिक भिन्न र फरक किन भइदियो भन्दा मिलनजीलाई जुन चोट र जुन पीडा पर्यो, अब कसै न कसैले त एउटाले न एउटाले त आवाज उठाउनै पर्छ। जब मन परी यो युट्युबरहरूबाट अथवा केही त्यस्ता युट्युबरहरूबाट भइराखेको छ
ती युट्युबरहरूलाई त अनि तपाईँहरूले नै प्रोत्साहन गरिराख्नु भएको छ नि त।
होइन, त्यही त यो कमी कमजोरीलाई स्वीकार्दै म यो भनिरहेको छु, तर यो कुरालाई लिएर अहिले आएर अब चाहिँ अति भयो, यो हुनु हुँदैन भन्ने हिसाबको आवाजमा चाहिँ मिलनजीले आवाज उठाएको। यो यदि अरू जस्तै गरेर जाने भए त त्यही दिन मिल्थ्यो होला, अथवा ल भइहाल्यो अबदेखि गल्ती नगर्नुहोस्, तपाईँले डिलिट गरिदिनु भयो, अब डिलिट गर्नुहोस् भन्ने हुन्थ्यो होला। तर यो चाहिँ नहोस् र यस्तो किसिमको विकृति हुनु हुँदैन।
तपाईँहरूको बुझाइ के छ भने युट्युबर र जर्नलिस्ट भनेको सेम हो भन्ने बुझाइ भयो के।
सुन्नु न, मलाई सरिता दिदीले के भन्नुभयो भने हो होइन, हाम्रो बुझाइ त्यो
मेरो मेरो मेरो
अब इन्डस्ट्रीको मान्छेको पनि युट्युबर र जर्नलिस्ट भनेको सेम हो भन्ने कुरा बुझ्नु पर्यो क्या।
छैन। हो हो, अब यहाँ सुन्नु, यही कुरामा अहिले हामीले राजनीतिक कुरा गऱ्यौँ नि, गगन दाईले यो कुरामा उहाँले गगन दाई, गगन थापा जस्तो मान्छेले नबुझिकन लेखिदिनु भयो क्या, लेखिदिनु भएको छ नि समीक्षा गरेर आएर।
जस्तो जस्तै एउटा कुरा जस्तै अघि मैले भने नि बहिनी, कस्तो भनेदेखिलाई जस्तै हाम्रा चलचित्र पत्रकारहरू छन् होइन, हाम्रो अब चलचित्र मेकरहरूको लागि त चलचित्र पत्रकार सङ्घ नै हो। अब चलचित्र हाम्रा पत्रकारहरूले रिभ्यू गर्नुभएको छ, कसैले राम्रो गर्नुभएको छ, कसैले राम्रो गर्नु भएको छ, कसैलाई हामीले कम्प्लेन नै गरेको छैन होइन। अनि यो कुरामा चाहिँ तपाईँहरूले पनि एउटा के हेल्प गरिदिनु पऱ्यो भनेदेखिलाई अब हामीले हाम्रो घरभित्रको जुन हाम्रो सङ्गठन छ, पत्रकार सङ्घ छ, त्यहाँका चाहिँ सदस्यले गरेकोलाई हामीले केही भनेकै छैन नि, बोलेकै छैन नि। अनि बाहिरको मान्छेले यसरी जे पायो त्यही गर्दाखेरि चाहिँ अलिकति।